रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
नेकपा नाम ऋषि कट्टेललाई दिँदै एमाले र माओवादी केन्द्र बिउत्याउने फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन। एमाले अध्यक्ष ओलीद्वारा अन्तरपार्टी निर्देशन जारी। अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने काम गरिरहेको खनाल नेपाल समूहको आरोप। सरकार र आन्दोलनरत विभिन्न थारू संगठनबीच पहिलो चरणको वार्ता आन्तरिक छलफलपछि पर्सि पुनः वार्तामा बस्ने। काठमाडौँसहित मुलुकभर प्रदूषण उच्च भएसँगै श्वास प्रश्वासजन्य रोगका बिरामीको संख्या ह्वात्तै बढ्यो। सामान्य अवस्थामा भन्दा कम बोल्न चिकित्सकको सुझाव। सैन्य कुपछिको प्रदर्शनका क्रममा म्यानमारमा 512 जनाको मृत्यु। बंगलादेशमा भएको आगलागीमा परेका झण्डै 300 रोहिङ्ग्या शरणार्थीको अवस्था अज्ञात। र थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई जनै 1 लाख रुपियाँ पुरस्कार दिने एन्फाको घोषणा। बंगलादेश विरुद्धको 3 म्याचको 20-20 क्रिकेट सिरिज न्युजिल्यान्डलाई। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
दिँदै एमाले र माओवादी केन्द्र बिउत्याउने सर्वोच्च अदालतको फैसला विरुद्ध माओवादी केन्द्रले पुनरावलोकनको निवेदन दर्ता गराएको छ। अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू आज दिउँसो सर्वोच्च पुगेर निवेदन दर्ता गराएका हुन्। निवेदन दर्ता गराएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले पार्टीको नाम सम्बन्धी मुद्दामा भएको फैसला अस्वाभाविक र अप्राकृतिक रहेको बताउनुभयो। उहाँले सो फैसला राजनीतिक प्रकृतिको निर्णय भएको भन्दै आफूले पहिल्यैदेखि असहमति जनाउँदै आएको उल्लेख गर्नुभयो। एकताबद्ध भइसकेका दललाई पुरानै अवस्थामा फर्काउने अदालतको फैसलामा छिट्टै पुनरावलोकन भई यथार्थ कुरा बाहिर आउने उहाँको भनाइ थियो। विगतमा पनि कतिपय फैसलामा टिप्पणी भई पुनरावलोकनको प्रश्न उठ्दा पुनरावलोकन हुने गरेको दाहालले बताउनुभयो। दाहालले सो मुद्दा नाम सम्बन्धी मात्र रहेको र निवेदकले पार्टी एकता टुटोस् भन्ने चाहना नराखेको पनि उल्लेख गर्नुभयो। फागुन 11 गतेको प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला ऐतिहासिक भए पनि पार्टी फागुन 23 गतेको पार्टीको नाम सम्बन्धी फैसला स्वाभाविक नलागेको उहाँले दोहोर्याउनुभयो। गत फागुन 23 गते न्यायाधीशहरू कुमार रेग्मी र बमकुमार श्रेष्ठको संयुक्त इजलासले एमाले र माओवादी केन्द्र बिउताइदिएको थियो। सर्वोच्चको आदेशमा दुई पार्टी बीचको एकीकरणलाई अवैधानिक करार गर्दै एकीकरण गर्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा निवेदन दर्ता गर्न भनिएको थियो।
कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। एमाले र माओवादी केन्द्र बिउत्याउने सर्वोच्चको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकन गरे लगत्तै अध्यक्ष दाहाल सभापति देउवालाई भेट्न काठमाडौँको बुढानीलकण्ठ स्थित देउवा निवास पुग्नु भएको थियो। भेटमा पछिल्लो राजनैतिक घटनाक्रम र सत्ता समीकरणका विषयमा पनि छलफल भएको सभापति देउवाका सहयोगी भानु देउवाले जानकारी दिनुभयो। भेटमा सभापति देउवाले जनता समाजवादी पार्टी जसपाको दुई धारले तत्काल सत्ता समीकरणका विषयमा कुनै निर्णय हुन नसक्ने जानकारी गराउनु भएको थियो। अध्यक्ष दाहालले विकसित राजनैतिक घटनाक्रममा कंग्रेस चनाखो बन्न आग्रह पनि गर्नुभएको थियो।
प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरपार्टी निर्देशन जारी गर्नुभएको छ। पार्टीमा गुटगत मान्यता नदिने र पार्टीका नाममा कसैले मनपरी गर्न नमिल्ने गरी ओलीले पार्टीलाई शुद्धिकरण गर्न भन्दै अन्तरपार्टी निर्देशन जारी गर्नुभएको हो। उहाँले नेता कार्यकर्तालाई संगठन विस्तारमा केन्द्रित हुन आग्रह गर्दै संघीय संसद लगायत प्रदेशसभा सहित सबै जनप्रतिनिधि निकायमा प्रभावकारी भूमिका निर्वाह गर्न पनि निर्देशन दिनुभएको छ। पार्टी निर्माण, विस्तार र सुदृढीकरणका सम्बन्धमा गत फागुन 28 र चैत 7 गतेको केन्द्रीय कमिटी बैठकले गरेका निर्णयलाई एकरूपताका साथ आत्मसात गर्न र तत्परताका साथ कार्यान्वयन गर्न सम्पूर्ण पार्टी पंक्तिमा निर्देशन जारी गरिएको अध्यक्ष ओलीले प्रस्ट्याउनु भएको छ। निर्देशनमा पछिल्ला राजनीतिक घटनाक्रम, अदालतका फैसलाहरू, बाधा अड्काउ फुकाउ, पार्टी महाधिवेशन, पार्टी संगठनमा जिम्मेवारी हेरफेर, मनोनयन, संसदीय दलको विधान अनुमोदन लगायत विषय समेटिएको छ।
यसैबीच नेकपा एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपाल समूहले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने काम गरिरहेको आरोप लगाएको छ। सो समूहले आज संयुक्त वक्तव्य जारी गर्दै अध्यक्ष नै पार्टी विभाजनमा लागेको आरोप लगाएका हुन्। सो समूहले जारी गरेको विज्ञप्तिमा नेपाली जनताले 5 वर्षका लागि निर्वाचित गरेको प्रतिनिधि सभालाई असंवैधानिक किसिमले विघटन गर्ने निर्णय बदर भएपछि उत्तेजित बनेका ओलीले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने षड्यन्त्रपूर्ण काम गरिरहेको उल्लेख छ।
पार्टीलाई जोगाउने आफूहरूको प्रस्ताव ओलीले अस्वीकार गरेको पनि सो समूहले दावी गरेको छ। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि ओलीले पार्टीभित्र स्वेच्छाचारी गतिविधि अगाडि बढाएको खनाल नेपाल समूहको निष्कर्ष छ। वरिष्ठ नेता खनाल र नेता भीम रावललाई विभिन्न झुटा लाञ्छना लगाउँदै 6 महिनाका लागि पार्टी सदस्यबाट समेत निलम्बन गर्ने पार्टीको विधान विपरीत स्वेच्छाचारी कार्य भएको सो समूहले उल्लेख गरेको छ। ओलीले पार्टीभित्र अन्तर्द्वन्द्व चर्काउन दुराशय राखेको पनि खनाल नेपाल समूहको बुझाइ छ। सरकार भ्रष्टाचारमा लागेको पनि सो समूहले आरोप लगाएको छ। खनाल नेपाल समूहले पार्टीभित्र विभाजनको पक्षमा लागेका ओलीको कदमको विरोध गर्न कार्यकर्तालाई अपील पनि गरेको छ।
सरकार र आन्दोलनरत थारूबान थरुहट मोर्चाबीच आज पहिलो चरणको वार्ता भएको छ। गृहमन्त्री रामबहादुर थापा नेतृत्वको सरकारी वार्ता टोली र रुक्मिणी चौधरी संयोजकत्वको थरुहट मोर्चाको वार्ता टोलीबीच आज सिंहदरबारमा छलफल भएको हो। वार्ताको पहिलो दिन आज आन्दोलनरत पक्षले राखेका विभिन्न 19 बुँदे मागबारे प्रारम्भिक चरणमा छलफल भएको सरकारी वार्ता टोलीका एकजना सदस्यले जानकारी दिए। आज दुवै पक्षले आफ्नो कुरा राख्ने र पर्सि पुनः छलफल गर्ने गरी आजको बैठक सकिएको सरकारी वार्ता टोलीका संयोजक समेत रहेका गृहमन्त्री थापाले बताउनुभयो। वार्ताका क्रममा दुवै पक्षबाट आएका धारणाबारे आन्तरिक छलफलपछि आगामी बैठकमा सहमतिको पहल गर्ने थापाको भनाइ छ। कैलालीको टिकापुरमा 2072 भदौ 7 गते एक नाबालक र 7 प्रहरीको हत्या घटनाका मुख्य अभियुक्त ठहर भई कैद भुक्तान गरिरहेका निलम्बित सांसद रेशम चौधरी लगायतलाई रिहाई गर्नुपर्ने र अन्य कार्यकर्तामाथि लागेको मुद्दा फिर्ता लिनुपर्ने माग राखी थारू कल्याणकारिणी सभा, थरुहट थारूबान संयुक्त संघर्ष समिति आन्दोलनमा छन्।
नेकपा एमालेका नेता घनश्याम भूषालले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई शत्रु देशको नागरिकलाई झैं व्यवहार गरेको आरोप लगाउनु भएको छ। महासचिव ईश्वर पोखरेलले यही चैत्र 8 गते सोधेको स्पष्टीकरणको जवाब दिँदै भूषालले जवाब दिन जरुरी नभए पनि आफूमाथि लगाएको गम्भीर आरोपबारे स्पष्ट पार्न पत्र लेखेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री ओलीले कंगारू अदालतको अभ्यास गर्न खोजेको पनि आरोप लगाउनुभयो। तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहालले तयार पारेको 19 पृष्ठको राजनीतिक प्रतिवेदनमा आफ्नो कुनै संलग्नता नभएको भूषालले प्रश्न पार्नु भएको छ। सो विषयमा आफ्नो संलग्नता नभएको कुरा ओली र ओली गुटका धेरै नेतालाई थाहा भए पनि प्रचार सामग्री बनाउन जानाजान कथा बुनिएको भूषालको आरोप छ। यस्तै भूषालले ओलीले सरकारको नेतृत्व गरेपछि सरकारका आजसम्मका नीति, कार्यक्रम र बजेटहरू पार्टीको सोच र घोषणा विपरीत दिशामा गएको पनि आरोप लगाउनु भएको छ। ओली पक्षीय नेताहरू मात्र उपस्थित रहेको चैत्र 7 गतेको केन्द्रीय कमिटी बैठकले भूषालसहित 4 नेतालाई स्पष्टीकरण सोधेको थियो। उनीहरूमध्ये जवाब दिएका वरिष्ठ नेता माधव नेपाल र भीम रावललाई ओलीले हिजो नै 6 महिनाका लागि पार्टी सदस्यबाट निलम्बन गरिसक्नु भएको छ। भूषाल र सुरेन्द्र पाण्डेलाई पनि 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिनुभएको थियो। पाण्डेले भने अझै जवाब दिनुभएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
छिमेकी मुलुक भारतबाट आएको आगोको मुस्लो तथा स्वदेशमा लागेको डढेलोका कारण मुलुकभरको मौसम प्रदूषित भएसँगै श्वास प्रश्वास जन्य रोगका बिरामी बढ्न थालेका छन्। प्रदूषणले अल्पकालीनसँगै दीर्घकालीन समस्या समेत निम्त्याउने हुँदा पर्याप्त स्वास्थ्य सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ।
पछिल्लो समयमा मौसममा परिवर्तन आयो नि, विशेष गरेर श्वास प्रश्वास नलीसँग सम्बन्धित बिरामीहरूको वृद्धि भएको छ। बच्चामा पनि, बुढेसकालमा पनि, तरुणमा पनि एलर्जीको कम्पोनेन्ट पनि बढ्यो, श्वास प्रश्वास नलीमा अवरोध गर्ने चिज पनि बढ्यो। त्यसै कारणले गर्दाखेरि श्वास प्रश्वास नलीमा नै बढी मात्रामा बाधा भएर दमको, खोकीको रोगी, हाच्छिउँ गर्ने, कमन कोल्ड बढेकै नै छ अहिले।
वरिष्ठ छातीरोग विशेषज्ञ एवं पूर्व स्वास्थ्य सचिव डाक्टर दीर्घसिंह बमको यो भनाइले नै धेरै थोक बताउँछ। स्थिति कतिसम्म बिग्रिएको छ भन्ने सामान्य अवस्थामा भन्दा बोल्ने प्रक्रिया समेत कम गर्नुपर्ने चिकित्सक सुझाउँछन्। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार गत वर्ष मात्रै नेपालमा श्वास प्रश्वास जन्य समस्याका कारण 40,000 बढीको मृत्यु भएको थियो। पछिल्लो समयको सरकारी अध्ययनले नै धुम्रपान नगर्ने मध्ये करिब 30% दमको समस्या रहेको देखिएको छ, जसको प्रमुख जड वातावरण प्रदूषण हो। विशेष गरी दीर्घरोग भएका वृद्ध वृद्धा, बालबालिका तथा तथा गर्भवतीले प्रदूषणबाट बच्नुपर्ने चिकित्सकीय सुझाव छ। श्वास प्रश्वास सम्बन्धी समस्याले छिट्टै सताउने भएकाले सो सुझाव दिइएको हो। साथै गर्भवतीहरू प्रदूषणको सम्पर्कमा आएमा उनीहरूबाट जन्मने शिशुको तौल कम हुने तथा वृद्धि विकास आवश्यक मात्रामा नहुने सम्मका जोखिम हुन सक्छ। तर तुलनात्मक रूपमा स्वस्थ व्यक्ति समेत प्रदूषणबाट बच्नुपर्ने ग्रान्डी अस्पतालका श्वास प्रश्वास विशेषज्ञ डाक्टर प्रज्वल सिंह बताउँछन्।
स्वस्थ रहेका युवा वर्गहरूलाई पनि सुरक्षित मास्कको प्रयोग बिना नै हिँड्ने भयो, लामो समयसम्म चाहिँ त्यस्तो प्रदूषणमा हिँड्यो भने चाहिँ एक्सपोज भयो भने चाहिँ घाँटी खसखसाउने, खोकी लाग्ने, छाती सास फेर्न गाह्रो भएको जस्तो हुने, सबैले फिल गरेको कुरा चाहिँ आँखाहरू पोलेको जस्तो हुने, आँखा बिजाएको जस्तो हुने, यस्तो समस्या चाहिँ देखा पर्छ।
श्वास प्रश्वास जन्य समस्या बाहेकका अन्य जोखिम समेत प्रदूषित हावाबाट निम्तिने खतरा उत्तिकै छ। उच्च रक्तचाप, मस्तिष्कघात, निमोनिया, क्षयरोग लगायतका स्वास्थ्य संकटका उपज प्रदूषण नै भएको डाक्टर सिंहको भनाइ छ। नेपालमा वर्षेनी 69,000 क्षयरोगका बिरामी थपिने तथ्य सरकारले नै सार्वजनिक गरिसकेको छ। कोरोना संक्रमण जोखिम बढ्न सक्ने आकलनका बीच वातावरणमा बढेको प्रदूषणले स्वास्थ्य सावधानीका उपाय अवलम्बनमा दुविधा देखिएको छ। घरभित्रै बस्दा भेन्टिलेटर लगायतका हावाको बहाव हुने स्थान बन्द हुने हुँदा संक्रमणको जोखिम कम गर्न पर्याप्त सावधानी अपनाउनु पर्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलको भनाइ छ।
बाहिर आउटडोर एक्टिभिटीहरू गर्दा, एक्सर्साइजहरू गर्दा अक्सिजनको मात्रा बढी हुन्छ, सास फेर्न बढी पर्ने हुन्छ। त्यो हुँदा चाहिँ प्रदूषित वायु बढी जाने, बढी असर पर्ने हुनाले चाहिँ घरभित्र नै रहन भनिएको र घरभित्र रहँदा पनि जनस्वास्थ्यको मापदण्डहरू विशेष गरी सामाजिक दूरी कायम गर्ने लगायतका कुरामा चाहिँ ध्यान दिनुपर्छ। किनभने सानो कोठा पुवरली भेन्टिलेटेडमा कोभिडको यदि कोही संक्रमित छ भने अरूमा फैलिने जोखिम चाहिँ बढी हुन्छ, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ।
गत शुक्रबारदेखि मुलुकभरको मौसममा देखिएको प्रदूषण अझै केही दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोही कारण संघीय सरकारले सम्पूर्ण शैक्षिक क्रियाकलाप आगामी शुक्रबारसम्मका लागि बन्द गरेको छ। मुलुकभरका शिक्षालयका लागि जारी गरिएको सो निर्देशनको केही स्थानीय तहले भने अवज्ञा नगरेका पनि होइनन्। विराटनगर महानगरपालिका, इलामको इलाम नगरपालिका र रोङ गाउँपालिका, सल्यानको दार्मा गाउँपालिका तथा तनहुको भीमात नगरपालिकाले आफ्नो क्षेत्र वरपर मौसम प्रदूषित नभएको भन्दै विद्यालय निर्वाध सञ्चालन गरिरहेका छन्। झापाको मेचीनगर नगरपालिका भित्रका केही विद्यालयहरू भने आफै सञ्चालन भएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ झापाले उजुरी परेको भन्दै विद्यालय बन्द गर्न मेचीनगरलाई पत्र काटेको छ। संघीय निर्देशनको उल्लङ्घन तथा नियम पालनाका लागि भएको ताकेताको विषयमा छुट्टै बहस हुन सक्ला, तर विद्यालय सञ्चालन गर्नुपर्ने कारणबारे इलाम नगरपालिकाका प्रमुख महेश बस्नेत भन्छन्।
सङ्घीय सरकारले कता के निर्णय गर्यो हामीले त्यसको आधिकारिक जानकारी पाएनौँ। कोभिड सम्बन्धी सङ्कट व्यवस्थापन समिति भन्ने सिडिओको अध्यक्षतामा भएको कमिटी छ, त्यो कमिटीको बैठकमा जानकारी गराउँदा हिजो हाम्रोमा यस प्रकारको चाहिँ कुनै अहिले सर्कुलर नभएको र इलाम जिल्लामा चाहिँ त्यसरी बन्द नगर्ने भन्ने खालको कुरो चाहिँ जानकारी भएको हुनाले हामीले पनि त्यसैलाई आधार बनाएर अहिले हाम्रोमा विद्यालय बन्द नगरौँ भनेर भनेको हो।
कोरोना संक्रमण महामारीको संकट निमिट्यान्न हुने छाँटकाट नदेखिएको बेला अर्को प्रकृतिको विपद हाम्रो सामु चुनौतीको रूपमा देखिएको छ। विपदको सामना गर्न सबैले आफ्नो क्षेत्रबाट सक्ने सहयोग गर्नु हालको आवश्यकता हो। अत्यावश्यक बाहेक घर बाहिर ननिस्कने तथा तोकिएको स्वास्थ्य सावधानी अपनाउने र अबदेखि वातावरण प्रदूषण कम गर्न आफ्नो आचरण र बानी बेहोरामा सुधार गर्ने। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
वायुमण्डल स्थिर रहने भएकाले तत्काल तुवालोको अवस्थामा कुनै सुधार नआउने वातावरण विभागले जनाएको छ। केही दिन यता काठमाडौँ उपत्यकासहित मुलुकभर प्रदूषण अत्यधिक बढेको छ। तत्काल हावाको बहाव बढ्ने र पानी पर्ने प्रणाली भित्रिने सम्भावना नरहेकाले केही दिन तुवालो कायम रहने विभागका सूचना अधिकारी तथा वातावरणविद शंकर प्रसाद पौडेलले जानकारी दिनुभयो। वायुमण्डलमा रहेको तुवालो हट्न कम्तीमा 3 दिन लाग्ने उहाँको भनाइ छ। पहाडी भेगका एक दुई स्थानमा फाटोफुट्टो वर्षा भए पनि देशैभरि पानी पर्ने सम्भावना भने नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
नेपालमा कोरोना संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। अस्ति आइतबार र हिजो सोमबार मृत्यु संख्या 0 रहे पनि पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै एकजनाको मृत्यु विवरण मन्त्रालयले अद्यावधिक गरेको छ। आजको विवरणसँगै संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 3030 पुगेको छ। 3140 PCR परीक्षण हुँदा पछिल्लो 24 घण्टामा नेपालमा 176 जना कोरोना संक्रमित थपिएका छन्। सोही अवधिमा 115 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार नेपालमा 1390 जना सक्रिय संक्रमित छन्।
भारतीय सेनाले नेपाली सेनालाई कोभिड-19 भ्याक्सिनको पहिलो खोप सहयोग स्वरूप प्रदान गरेको छ। भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणेले प्रधान सेनापति पूर्णचन्द्र थापालाई आज 1 लाख मात्रामा कोभिसिल्ड खोप हस्तान्तरण गर्नुभएको हो। सैनिक मुख्यालय जंगी अड्डामा आयोजित एक कार्यक्रममा भिडियो कन्फरेन्स मार्फत नरवणेले कोरोना खोप प्रधान सेनापति थापालाई हस्तान्तरण गर्नुभएको थियो। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा पनि काठमाडौँ स्थित सैनिक मुख्यालयमा उपस्थित हुनुहुन्थ्यो।
नेकपा एमाले समानुपातिक सांसदतर्फ प्रतिनिधि सभामा रिक्त एक स्थानमा सिराहाका जानकी देवी रामलाई सांसद बनाउने निर्णय गरेको छ। समानुपातिक सांसद सानु शिवाको निधन भएपछि उनको स्थानमा एमाले रामलाई सांसद सिफारिस गर्ने निर्णय गरेको मुख्य सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। केन्द्रीय कमिटी बैठकले अध्यक्ष ओलीलाई सांसद मनोनित गर्ने र हटाउने अधिकार प्रत्यायोजन गरेको थियो। सोही अधिकार प्रयोग गरेर अध्यक्ष केपी शर्मा ओलीले रामलाई संसदमा सिफारिस गर्नुभएको हो। पार्टीको सिफारिस अनुसार निर्वाचन आयोगले बन्द सूचीमा आरक्षण कोटा अनुसार नाम भए नभएको रुजु गरेर उहाँ निर्वाचित भए नभएको निर्णय गर्नेछ।
सिराहाको लहान स्थित मालपोत कार्यालयमा प्रेसर कुकर बम विस्फोट गराएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीका कार्यकर्ता 26 वर्षीय अभिमन्यु गिरी र 25 वर्षीय राम रिजन यादव छन्। लक्ष्मीपुर पतारी गाउँपालिका 3 का गिरी र सुखीपुर नगरपालिका 5 का यादवको साथबाट प्रहरीले एक एक थान कटुवा पेस्तोल र सोमा लाग्ने 4 राउन्ड गोली पनि बरामद गरेको छ। चैत्र 1 गते भएको विस्फोटमा पनि मालपोत कार्यालयमा कार्यरत नायब सुब्बासहित 8 जना घाइते भएका थिए।
अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो साउन 1 गतेदेखि लागू हुने गरी सामाजिक सुरक्षा भत्ता बढ्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै ओलीले सामाजिक सुरक्षा प्रबन्धकका क्षेत्रमा थुप्रै कार्य गरेको दावी गर्नुभयो।
राष्ट्रिय जनमोर्चाको चौथो राष्ट्रिय सम्मेलन चैत्र 24 देखि 26 गतेसम्म बुटवलमा हुने भएको छ। सम्मेलनमा नयाँ केन्द्रीय समिति चयन, राजनीतिक प्रतिवेदन पेश, पार्टीको विधान संशोधन लगायत एजेन्डा तय गरिएका छन्।
अत्याधिक प्रदूषण बढेको भन्दै सरकारले देशैभरका शिक्षण संस्था बन्द गर्न निर्देशन दिए पनि सल्यानको दार्मा गाउँपालिकाका विद्यालय भने नियमित सञ्चालन भएका छन्। दार्मासँगै विराटनगर महानगरपालिका, इलाम नगरपालिका, इलामकै रोङ गाउँपालिका र तनहुँको भीमाद नगरपालिकाले पनि विद्यालय सञ्चालनमा ल्याएकै छन्।
सिन्धुलीका सामुदायिक कबिलियती र राष्ट्रिय वनमा एक सातादेखि लागेको डढेलो अझै नियन्त्रणमा आएको छैन। डढेलोले सदरमुकाम सिन्धुली माडीलाई पनि घेरेको छ। वर्षेनी लाग्ने डढेलो नियन्त्रणमा उपभोक्ताले भने खासै चासो दिएका छैनन्।
नेपाल प्रहरीको चालु आर्थिक वर्षमा सञ्चालन भएका तालिमहरूको समीक्षा तथा आगामी आर्थिक वर्षको योजना सहितको तालिम क्यालेन्डर निर्माण सम्बन्धी गोष्ठी काठमाडौँको महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सुरु भएको छ। पर्सि बिहिबार सकिने गोष्ठीमा सांगठनिक आवश्यकता, प्रदेशको जनशक्ति, बजेट, प्रशिक्षण संस्थाको विशिष्टीकृत उद्देश्य लगायत विषयमा छलफल हुनेछ।
नेपाल पत्रकार महासंघ रोल्पा शाखाले हिमकान्त गन्धर्व संगीत पत्रकारिता पुरस्कारबाट पत्रकार कविता उपाध्यायलाई सम्मान गरेको छ। नेपाल पत्रकार महासंघको 66औं स्थापना दिवस तथा स्वर्गीय गन्धर्वको पहिलो वार्षिकीको अवसरमा उपाध्यायलाई सम्मान गरिएको हो।
म्यानमारमा भइरहेको सैन्य दमनको निन्दा स्वरूप मानवाधिकार तथा शान्ति समाजले ललितपुरको पुलचोकमा रहेको संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयमा आज शान्तिपूर्ण प्रदर्शन गरेको छ।
कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा एक वयस्क बाघ मृत भेटिएको छ। हिजो साँझ घाइते अवस्थामा भेटिएको सो बाघ आज बिहान मृत भेटिएको हो।
बेनी जोमसोम सडक थप 2 दिन बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङले सडक मर्मतको काम नसकिएकाले थप 2 दिन बन्द हुने जनाएको हो।
कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो।
रसुवा डायरीमा बलराम घिमिरेको नमस्कार। सक्षम सोसाइटी नेपाल रसुवा र हेल्मो हेल्पिङ ह्यान्ड्स नेपालको आयोजनामा 4 दिने निशुल्क दन्त शिविर सम्पन्न भएको छ। दन्त शिविर गोसेकुण्ड गाउँपालिकाको थुम्मन, टिमुरे र बिर्दिममा सम्पन्न भएको हो। उक्त शिविरबाट 840 जनाले निशुल्क सेवा पाएको सक्षम सोसाइटी नेपाल रसुवाका अध्यक्ष पासाङ लामाले बताउनुभयो। सो शिविरमा 220 जनाको दाँत निकाले, भर्ने र सफा गर्ने काम गरिएको छ। गाउँमै निशुल्क दन्त शिविरको सेवा पाउँदा स्थानीयहरू खुसी भएका छन्। रसुवागढी नाका हुँदै चिनिया खाद्य सामग्रीको आयात बढ्दै गएको छ। खाद्य सामग्रीको आयात बढेसँगै नमुना परीक्षण पनि बढेको छ। नाकाबाट हुने खाद्य सामग्रीको नमुना परीक्षण खाद्य आयात तथा निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय रसुवाले गर्ने गरेको छ। खाद्य सामग्री आउने क्रम बढेकोले परीक्षण बढेको खाद्य अनुसन्धान अधिकृत नवीन देउजाले बताउनुभयो। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा रसुवागढी नाका हुँदै 131 प्रकारका 123 टन खाद्यान्न सामग्री आयात भएको छ।
जिल्लामा चिनिया रेम्बो ट्राउट माछाको भुरा उत्पादन सुरु भएको छ। 26,000 माछाका भुरा उत्पादन भएको रेम्बो ट्राउट मत्स्य अनुसन्धान केन्द्रले बताएको छ। गत माघमा चीनबाट आँखा उम्रिएको 60,000 अन्डा ल्याइएको थियो। त्यही अन्डाबाट 26,000 माछाका भुरा उत्पादन गरिएको हो। चाइना नेपाल कोअपरेसन प्रोजेक्टको अनुदान सहयोगमा अन्डा आयात गरिएको हो। धुन्चेमा रहेको रेम्बो ट्राउट मत्स्य अनुसन्धान केन्द्रले चीनको गान्सु प्रान्तबाट दानासेन जातको माछाका अन्डा ल्याएको केन्द्रका प्रमुख महेन्द्र भण्डारीले बताउनुभयो। केन्द्रले सो माछाका भुरा सौले दरमा किसानलाई वितरण गर्नेछ। लाङटाङ राष्ट्रिय निकुञ्जभित्र 42 वर्षमा 3,40,000 भन्दा बढी पर्यटक भित्रिएका छन्। आर्थिक वर्ष 2035-36 देखि 2076-77 सम्ममा 3,40,676 विदेशी पर्यटक आएका छन्। लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना 2032 चैत 9 गते भएको हो। निकुञ्जले तथ्याङ्क भने आर्थिक वर्ष 2035-36 देखि राखेको छ। तथ्याङ्क राखेको वर्षमा 883 पर्यटक निकुञ्ज भित्रेका थिए। हवस् त, रसुवा डायरी आजलाई यति नै। बलराम घिमिरे बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजारमा उल्लेख्य वृद्धि भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 32.15 अङ्कले उकालो लागेर 2575.66 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै आज कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा करिब 2 अर्ब रुपैयाँले वृद्धि भएको छ। हिजो सामान्य अङ्कले ओह्रालो लागेको नेप्सेमा 4 अर्ब 41 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 209 कम्पनीका 68,644 कारोबारबाट 1,22,09,926 किता सेयर किनबेच भए। जस अन्तर्गत 8 अर्ब 18 करोड 56 लाख 58 हजार रुपैयाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 11वटा उपसमूहको सूचक उकालो लागेको छ। सबैभन्दा बढी जलविद्युत उपसमूहको सूचक 4.14% ले बढेको छ। व्यापार र उत्पादन तथा प्रशोधन उपसमूहको सूचक भने ओह्रालो लागेको हो। नेप्सेमा आज नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको सबैभन्दा बढी 48 करोड 9 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
अन्तर्राष्ट्रिय समाचार। सैनिक पछिको प्रदर्शनमा सेनाले जारी राखेको हिंसात्मक दमनका बीच पछिल्लो 2 महिनामा यता म्यानमारमा 512 जनाको मृत्यु भएको छ। गत फेब्रुअरी 1मा सेनाले शासन सत्ता हातमा लिएपछि भएको विरोध प्रदर्शनका क्रममा 20 बढी बालबालिकासहित 512 जनाको मृत्यु भएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। प्रदर्शनमा सेनाले हस्तक्षेप गर्दा गत शनिबार एकै दिन 114 जना प्रदर्शनकारीको मृत्यु भएको थियो। हिजो पनि थप 14 जना सर्वसाधारण गोली लागेर मारिएका थिए। यसैबीच म्यानमारका नागरिकले सैनिक सरकार विरुद्ध भद्र अवज्ञा आन्दोलनको सुरुवात गरेका छन्। विरोधस्वरूप उनीहरूले आजदेखि सैनिक सरकारको विरोधमा सडकमा फोहोर फाल्न थालेका छन्। प्रदर्शनकारीले सडकमा राखेको बालुवाको बोरा हटाउन पनि सुरक्षाकर्मीले अत्याधुनिक उपकरण प्रयोग गरेको रोइटर्सले बताएको छ। आजै दक्षिण सहरमा पुरै जलेको अवस्थामा शव भेटिएको स्थानीयले बताएका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले म्यानमारमा सैन्य प्रमुखलाई दमन रोक्न र सर्वसाधारणमाथि गोली नचलाउन आग्रह गर्नुभएको छ।
बंगलादेशको कक्स बजार स्थित रोहिंगा शरणार्थी क्याम्पमा गत सोमबार भएको भीषण आगलागीमा परेका झण्डै 300 रोहिंग्या शरणार्थीको अवस्था अज्ञात रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घीय शरणार्थी उच्च आयोग UNHCR का अनुसार शरणार्थी शिविरमा झण्डै 10,000 टहरा जलेर नष्ट भएका छन्। करिब 50,000 मानिस विस्थापित भएका छन्। आगलागीमा परी 11 जनाको मृत्यु भएको UNHCR ले उल्लेख गरेको छ। बंगलादेशको कक्स बजार जिल्लामा मात्रै करिब 10 लाख रोहिंग्या शरणार्थी छन्। म्यानमारमा सेनाले रोहिंग्या समुदायमाथि दमन गरेपछि उनीहरू छिमेकी मुलुक बंगलादेशको कक्स बजार क्षेत्रमा शरण लिन पुगेका हुन्।
अब खेल समाचार। थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई झनै 1 लाख रुपियाँ दिने घोषणा अखिल नेपाल फुटबल संघ एन्फाले गरेको छ। एन्फा प्रवक्ता किरण राईले आज विज्ञप्ति जारी गर्दै खेलाडीलाई उपाधिको रकम बाहेक झनै थप 1 लाख रुपियाँ दिने जनाउनु भएको हो। उपाधिसँगै नेपालले 5,000 अमेरिकी डलर प्राप्त गर्यो। उपविजेता बनेको बंगलादेशले 3,000 डलर पाएको छ। बंगलादेशलाई हिजो सम्पन्न फाइनलमा 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले 37 वर्षपछि घरेलु भूमिमा फुटबलको उपाधि जितेको थियो। यसअघि नेपालले सन् 1984को सागमा घरेलु मैदानमा उपाधि उचालेको थियो।
न्युजिल्यान्डले बंगलादेश विरुद्धको 3 म्याचको Twenty20 series cricket series एक खेल अगावै आफ्नो पक्षमा पारेको छ। डकवर्थ लेभिसका आधारमा दोस्रो म्याचमा आज 28 रनले पराजित गर्दै घरेलु टोलीले 3 म्याचको सिरिजमा 2-0को अग्रता बनाएको हो। 16 ओभरमा 171 रनको लक्ष्य पछ्याएको बंगलादेशले निर्धारित ओभरमा 7 विकेट गुमाएर 142 रन मात्र बनाउन सक्यो। सौम्य सरकारले 51 र मोहम्मद नइमले 38 रन बनाए पनि सिरिज बचाउन भने सकेनन्। यसअघि नापियरमा पहिला ब्याटिङ गरेको घरेलु टोली न्युजिल्यान्डले निर्धारित 17 ओभर 5 बलमा 5 विकेट गुमाएर 173 रनको एकफल तयार पारेको थियो। Not out रहँदै ग्लेन फिलिप्सले 58 र ड्यारिल मिचेलले 34 रन बनाए। तेस्रो तथा अन्तिम 20-20 बिहिबार अकल्यान्डमा हुनेछ। न्युजिल्यान्डले यसअघिको 3 म्याचको वनडे सिरिज व्हाइट वास गरेको थियो।
विश्वकप फुटबलको युरोपेली छनौट खेलमा आज राति विभिन्न 10वटा खेलमा प्रतिस्पर्धा हुँदैछन्। समूह ए को खेलमा आज राति 9:45 बजे अजरबैजान र सर्बिया बीच खेल हुँदा राति 12:30 बजे लक्जमबर्गले पोर्चुगलको सामना गर्नेछ। समूह ई को खेलमा राति 12:30 बजे बेल्जियम र बेलारुस तथा वेल्स र चेक रिपब्लिक बीच प्रतिस्पर्धा हुनेछ। यस्तै समूह जीमा रहेका नेदरल्यान्ड्स र गिब्राल्टर, नर्वे र मोन्टेनेग्रो तथा टर्की र लात्भिया बीच 12:30 बजे प्रतिस्पर्धा हुनेछ। समूह एचको खेलमा राति 9:45 बजे साइप्रस र स्लोभेनिया प्रतिस्पर्धा गर्दा 12:30 बजे क्रोएसिया र माल्टा तथा रसिया र स्लोभाकिया बीच प्रतिस्पर्धा हुनेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।